अब बिस्तारै भान्साभित्र च्यापिँदैछन्। सबैजना हुनुहुँदो रहेछ। ल जय मसीह। धेरै लामो प्रतीक्षाको घडी हो गाइस, यो आज पुरा भएको छ। ल भान्जा राम्रोसँग जाऊ है।
Hello guys, good morning and welcome back to my YouTube channel again, SKT Vlog 15. New day with the new vlog. म सन्चै छु, आशा छ हजुरहरू पनि सबैजना सन्चै निकै आरामै हुनुहुन्छ होला। भिडियो केसको बारेमा हो भनेर पक्कै पनि टाइटल अनि थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। हामी यहाँबाट निस्किँदैछौँ बड्डाबुड्डी। के के गर्दा गर्दा हल्का ढिलो भइहाल्यो। 11 बजीसम्म भन्दा पनि 9-10 बजीसम्म पुग्दा एयरपोर्ट ठिकै हुने हो। अनि के कस्तो हुन्छ दुई चार शब्द अब आजको भान्जाको बिदाई भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला, माया छँदैछ। Enjoy the video guys. हातै काठिन लगाइसक्यो, छिटो आइज बस। ल हामी यहाँबाट निस्किसकेका छौँ। यहाँबाट बुढी र म, अनि उता वनस्थली भन्ने ठाउँबाट फेरि भाइ मात्रै जान लागेको छ। बुहारीको आज अफिस। अनि दिदी, म, भान्जा भान्जी सबै मिलेर, होस्टेलका भान्जाका साथीहरू सबै मिलेर भान्जालाई हामी बिदाई गर्न जाँदैछौँ। त्यही हो। अब यहाँ अलिकति चिसो चिसो छ अझै पनि बाँकी। हाँ खाता कहाँ किन्ने? ए यहाँ किनौँला त। यहाँबाट चाहिँ खाता लगेर जान्छौँ। दादा खाता छ? खाता यहाँ मिलाएरै दिनुहुन्छ कि पराई सामान त?
40 रुपियाँ हो। होइन कि मिलाएरै हुन्छ, अर्को होलसेल भन्दा नि हुन्छ। हाम्रो नर्मल जहाँ पनि 50 रुपियाँ खाता मिलिहाल्छ नि।
ल ठिकै छ। उसलाई पनि, तिम्रो देवरलाई पनि लगिदेऊ। ओहो के जाडो हो यस्तो। घडीमा कति? 8 बजे क्या हो, ठ्याक्कै 7:30 भयो। बोहनी हो कि बोहनी भइसकेको छ?
के पनि भइसकिरहेछ।
ए तेरिको, नत्र हामीले गरे बोहनी त अच्छा खासा
धन्यवाद, जे पनि बहिनीले त हो नि, सबैले।
हो नि, हो नि, हो नि। हैट, यसो भनिदिनु पर्छ क्या। व्यापार होस् नहोस् होइन, बिहान बिहानै एउटा ग्राहकले पनि फरक पार्छ भन्छ क्या ऊ व्यापारीलाई। यसो हल्का रमाइलो गरिदिएको। अब विशेष गरेर मेरो बाटोको यात्राको भन्दा पनि आज अब एयरपोर्टमा रुवाई कराईको बिदाईको हुनेछ भिडियो लामो, अनि अन्तिमसम्म हेरिदिनु होला है गाइज। यस्तै हो, धेरै लामो समयपछिको प्रतीक्षापछिको फल मिलेको छ। अब उता गएर राम्रोसँग कमायो भने अझ त्यो अझ हाम्रो लागि अझ राम्रो हुनेछ। जानु मात्रै ठुलो कुरो पनि होइन, तर अहिलेको सिचुएसनमा जानु ठुलो कुरो भएको छ क्या। चैनमा तेल हालेको कस्तो बिरे कम लाग्दिरहेको क्या। एकछिनपछि तात्यो भने आइहाल्ला ठाउँमा आउनु त। म त चिसोले बोल्न पनि सकेन। अनि भाइ यहीँ अगाडि वनस्थली चोकमा छ होला, दाइ छिटो आइज भन्दै थियो। उसको छिटो त कहिल्यै खाली हुँदैन, मेरो ढिलो कहिले फेरि हुन छोड्दैन। त्यत्रो तैँले पनि खाता लिएकोस्, भाउजूले ल्याइदिएको थियो। किन? हामीले पनि तिनवटा लिएछौँ। समात त।
जाने त कलङ्की हुँदै जाने, कलङ्की हुँदै जाने कि तलबाट जाने? कलङ्की हुँदै जाऊँ।
तलैबाट
हँ,
जाऊ।
एउटै त हो त, यहाँबाट तल अब त यहाँबाट तल जाऊ, फेरि खोलखोलै जाऊ, फेरि माथि बल्खु निस्किनु भन्दा त अब त कति जाम लाग्ला र कलङ्कीबाट। कलङ्की छिरे त आइगयौँ त हामी। अँ जाउँ यतैबाट आइज। अब बालाजीबाट यो तल खोलखोलै अलिकति छिटो हुन्छ भनेर हो, नजाउँ त्यताबाट। अब बिहानको समयमा फेरि यहाँबाट तल जाऊ, फेरि माथि आऊ, उतैबाट भइदिए सजिलो हुन्थ्यो। अनि हामी चाहिँ मेन मेन हाइवे जाँदैछौँ। डाँडा हेर, तर मेरो भान्जा चाहिँ लास्टै टाढा बसेका हुने हेर। तपाईँको यहाँ चिसो यस्तो चिसो छ कि तपाईँको कुरै छोड्दैन क्या। दिनमा कपडा धोएर सुकाए पनि लगभग 3-4 दिन लाग्छ अरे सुक्न। यहीँ यार भान्जा पुग्ने अझै रुम बाँकी छ, अझै यही चिसोले यहाँ कठाङ्ग्रिन लगाइसक्यो बाबा। अब केही मिनटमै पुग्छौँ। अब त लगभग लगभग 70% हामी आइसक्यौँ हो र। अब टक्क लाएर अब त्यहीँ होस्टेलमा भेट्नेछौँ है त। लास्टै चिसो यार, लास्टै चिसो यार। छ्या, भाइजरले पुरा त्यो बाफले गर्दा भाइजरै नदेखेर जाउँ न तल। हात त इन्जिनमै हो सेकाउने, मेरो त फोहोर छ, छोड्दै जाउँ। जमिन भान्जाहरू आएको छैनन् क्या अझै? ट्याक्सी आइसक्यो र त्यही हो र, उता छैन। ल आइज आइज चित्र। ल हामी एकछिन अब भान्जाको होस्टेलमै पुग्छौँ, सतानी पतानी गर्दै होला नि। लास्टै गाह्रो बनाएको गाइज यार चिसोमा। ठेट करिब हामी 15-16 किलोमिटर आयौँ।
Much, much, much later.
Pray गर्दैछौँ है हामी एकछिन।
स्वर्गमा विराजमान पिता परमेश्वर, तपाईँको हातमा हामी समर्पित हुन्छौँ। यो नयाँ दिन नयाँ समयको लागि धन्यवाद। जसै यो नयाँ वर्षमा
हिँड्दै बुक गरौँ ल।
वाइफाई छैन कि?
ल भयो त, फिक्स भयो त।
अब यही आउँछ, अब 5 मिनटमा।
ल
हेलो
हो कि नै त? के दुईजना ट्याक्सीमा
के भयो?
मामा बस्नु न, माइजू बस्नु।
भनेपछि त दुईजना मात्रै त बाँकी हो।
दुईजना उहाँ स्कुटी मागेर लिएर आउनु।
स्कुटी मागेर लिएर
के भयो? अर्को क्यान्सल गर्यो? क्यान्सल गर्यो किन?
त्यो पनि क्यान्सल गर्यो याङ्गोले के।
आफैले गर्यो?
म बहुत टाढा छु सर, म आउन सक्दैन भनेको।
ल भएको त उसले
त्यसो भए जाउँ न तिरबलसम्म माथि।
एउटा ट्याक्सी भयो हुन्छ त।
ऊ ट्याक्सी नै ऊ उनीहरू स्कुटरमा आउँछन्, दाइसँग लगेर।
भइसक्यो सबै। स्कुटरमा आउँछन् कि दाइकोमा।
के हामी हिँड्दै जान्छौँ?
होइन, बस्नु न, तिरबल जान्छ नि माथिसम्म, बस्नु।
त्यो चाहिँ ट्याक्सीमा गइसक्नु भयो। हामी चाहिँ 3टा बाइकमा जान लाग्छौँ। अनि मेरो ड्राइभर चेन्ज। हाल यार
धुवा धेरै खानु त यार। हो सर,
भइहाल्छ।
पछि मेन्टेन हुन्छ। अलिकति चिसो चाहिँ लास्टै बढेछ गाइज। हामी यहाँबाट 14-15 किलोमिटर और हिँड्न परेगा, बादमा बल्ल पहुँचेंगे एयरपोर्ट। त्यही हो, अब यहाँ चिसो लास्टै छ, मैले पहिला पनि भनिहालेँ। जस रमाइलो भयो। दुईवटा ट्याक्सी बुक गरे हो, तर हामीसँग पेसेन्जर पनि थोरै अनि ट्याक्सीहरू पनि आउन नमानेको भएर एउटै ट्याक्सीमा एउटा स्कुटी ऐँचो पैँचो गरेर हामी जान लागेको छौँ। है तेरिका यार, औँला त झर्ला जस्तो भयो त। एयरपोर्ट प्रवेश गऱ्यौँ। टोलीहरू त कता उछट्टे कता उछट्टे, मलाई भान्जाले कताबाट ले ले, तर जेस पुग्नुपर्ने त हामी सबै एयरपोर्टमै हो। हामीले पार्किङ कहाँ गर्ने भान्जा?
उतातिर।
ओ हो हो हो, उयो माथि डोमेस्टिकमै जानुपर्छ पार्किङ। ए ए ए आहा, कहिले होला तिमीलाई छोड्न आउने यार? तिमीलाई पनि मैले छोड्न आउनु हुन्छ क्या?
मलाई भन्दा छिटो तपाईँलाई छोड्न पाइयोस्, शुभकामना।
नै होइन, मेरो भान्जालाई पनि शुभकामना। आहा, प्लेन उड्यो यार। त्यही के गरी बस्छ आजभोलि पेसेन्जर। उफ, यो मङ्की मास्कले पनि काम गरेन। त्यही यार।
अब हल्का छराइदिउँ, कस्तो कालो आएको बेच खत्तमै पार्यो। अरू दुईजना टोलीहरू अझै आउँदैछन्, कहाँ आइपुग्यो हौ तिनीहरू? अब गाडी आइसकेको थियो तिमीहरू?
वासरुम गएर आउँछु म।
म पनि जाने खै ल। ओहो मान्छेको भिडभाड।
रेणु चेक झिक्दिउ त भान्जाको।
चेक झिक्दिउ परे।
फेरि अहिले अरू अहिले जानेलाई यहाँ फेल र हामी 12 बजे जाने।
ल आयो। यसलाई के भन्छ भान्जा, यसलाई के भन्छ?
एउटा मात्र रहेछ त।
हजुर।
अस्ति ए नै अस्ति तिम्रो सिम चाहिँ चेन्ज गर्ने भनेर त भने होइन।
अब एकछिन वेट हुन्छ होला, फोटोसोटो खिच्छौँ, त्यसपछि बल्ल बिदाई कार्यक्रम होला। 11 बजे भनेको करिब अब भर्खर त अहिले यहाँ कति बजे भनेपछि 9 कति भयो, 9:30, 9:30 भयो। जस टाइममै आउँदा राम्रो हो होइन?
छिटो आएपछि छिटो राम्रो।
अहिले त पाउँदो रहेछ है। तिमी पनि जाऊ डाइरेक्ट सुर्खेतमा चढ जाऊ ल।
ऊ खाताहरू कहाँबाट लिने हो?
ए भान्जा
छैन तिमीसँग
मैले ल्याएन के, किन्न जानुपर्ने के, झन्डा पनि लिनुपर्ने।
चेक झिक, कहाँ छ चेक?
झन्डा त अब देवी सर म नेपाली हो भन्छन् अरे।
त्यही त, त्यो चाहिँ कहाँ किन्नुपर्छ
ऊ यस्तो खाता चाहिँ यहीँ लिएछौँ होइन, हामीले लिएछौँ, उसले हाम्रो लागि ल्याइदिएछ, हामीले उसको लागि लिएको।
अरू उनीहरू लेखाएन भने खाता लेखाएन भने होइन, यहाँ छ तिनवटा छ।
हामीले लिन जाने के,
तिनवटा छ।
पर्दैन क्या त्यो, लगाएर यहीँ दिने हो क्या त्यो, लगाएर यहीँ दिने हो।
झन्डा लिने के मामा, मामा झन्डा लिने
होइन
झन्डा लगाएर के काम छ?
के एउटा
मन लाग्दैन झन्डा पनि केही लाग्दैन।
होइन
लगाउनुपर्छ। झन्डा सबै लगाएर राख्नु।
के अरे
अरू नलगे पनि झन्डा लानु मिल्छ के, अरू नलगे पनि झन्डा लानु मिल्छ, झन्डा लाउनु।
पर्दैन क्या त्यो, अरूले जे गरेछ त्यो गरेर हुन्छ। छेङ्गु कता हुनुहुन्छ?
होइन होइन गुरुबा, गुरुबा यहाँ यहाँ हामीले गुरुबालाई उहाँको काम छ अरे, उहाँलाई पठाइदिनु लागेको छौँ।
गुरुबा त गुरुबा हाम्रो कति उठेछ? ए थाहा हुँदैन, यो दिनु होला
अराइभ भएपछि हुन्छ। त्यहाँ हेर न मूल्य कति छ।
200 जति उठाएको छ।
ए ल टक्क घाम चर्किँदैछ अब। गुरुबालाई फोन गर ओइ।
कहाँ
बाट गयो।
कहाँ
उमा ट्याक्सीमा जानुभयो।
ट्याक्सी अनि भान्जाले झ्याप
नै खाता त ओह्राउनु पऱ्यो त होइन?
ओह्राउनु पर्यो नि।
मान्छे खाता ओह्राउने मान्छे नभए यहाँ होटलवालाले ओह्राइदिन्छन् बिचरा, अनि यत्रो मान्छे आयो के काम भयो त? खाता ओर्ने घर लगाउँला बरु।
ल यिनी उता यता जाने बेला त्यहाँबाट त्यो बोर्डिङ पास हुनुहुन्छ नि, के हुने बेला लगेर समात्ने हामीले राख्नु पर्यो त्यति बेलासम्म।
भित्र बाई बाई गर्ने बेलासम्म त राख्नु पऱ्यो त।
त्यसो गरौँ न, उहाँलाई होला यता त्यो सेलमा राखौँ यता। लग्यो
मोबाइल ले न, मोबाइल खाली गरिस्।
अब त जति खिचे पनि भयो। ल बसौँ त, मैले मेरो बड्डीलाई कहिले होला छोड्न आउने। यता देखेछ यिनी पनि लाइनमा छन् केटाहरू।
लाइनमै हो हामी। देवी सरसँगै जानु।
कस्तो लागिरहेको छ त छोरालाई आज बिदा गर्न पाउँदा?
राम्रै लागेछ।
हो कता कता दुःख त छ।
अब भित्र अब के अरे एक हिसाबले खुसी छौँ होइन, एक हिसाबले अब अलि भइहाल्छ नि त नर्भस।
ए ल ल ल ठिक छ, ठिक छ।
त्यही त।
अब हाम्रो बानी यस्तै हो, खुसीमा पनि आँसु झर्छ, दुःखमा पनि। अब एकछिनपछि म तपाईँलाई देखाउँछु यहाँको रैला विदेश जानेको लहर। अब
अब त पाइन्न नि त, धेरै मान्छेहरू आउँछ।
त्यही त अघि नै फोटो खिचौँ भने अहिले त अब त के गर्दा गर्दा प्याक भएछ।
के गर्ने अब?
होइन हिँड हिँड हिँड, अब टक्क दुई चारवटा फोटो खिचौँ होइन।
सुन्नु त, यहाँ त तपाईँलाई मेकअप कसले गर्छ? सेतो न सेतो गराइदिनु भएको थियो,
हो हो
फेस नेचुरल फेस बिगारिदिनु भयो उहाँले यार,
ल
नेचुरल फेस बिगारिदिनु भयो यार मम्मीको।
मैले अघि नै भन्न लाग्थेँ।
त्यसो नगर्नु के,
उ गर्ने खाता झिक होइन, यो उ गर्छ सनबलक भन्छन् कि मान्छेले, सनस्क्रिन भन्छन्।
मम्मीको नेचुरल फेस बिगारिदिनु भयो क्या यो सेतो
ल छोडिदेऊ, सनस्क्रिन हो यो।
Natural face.
खाता झिक पहिला दिदी सिङ्गल सिङ्गल खाताको टक्क, अनि प्लस खाता लाउँदाखेरिको, अनि खाता लगाइसकेको पछिको 2-3 पिक भए पुग्छ होइन।
यहाँ कतिवटा छ?
त्यहाँ तिनवटा छ, यसमा तिनवटा छ।
यहाँ रहेछ त।
नै छ के, हामीसँग 6वटा छ।
किनेर आठै बाबुले पनि किन्नु
अब यो यहीँ अब त्यहाँबाट हुँदैन, यहीँ त्रिभुवन मिश्र यहाँबाट देखिन्छ अब।
होइन होइन भइहाल्छ, मिल्छ क्या।
होइन मेरो नर्मल त यहीँ खिचौँ के अरे।
को कहाँ लगाऊँ त हामीले?
अहिले एकछिन भिडियो मेरोमा कैद भइहाल्छ, अब फोटो सोटोको लागि हो। मेरो भान्जा एकदमै सिम्पल लिङ्किङ हाई थिङ्किङवाला हो। जम्मा एउटा लगेज अनि एउटा सानो जेब्रा झोला, यसलाई के भन्छ?
अहिले एक दुई इन्फर्मली एक दुईवटा यतैबाट खिच्दै गरौँ न।
तेरिका।
त्यति जाऊ।
यहाँ पालो पाइएको छैन कि फोटो खिच्ने। ल
ल यहाँ आऊ यता।
ल आऊ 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 छिटो, कहाँ यहाँ पालो कुर्न लगाएर हुन्छ त नि, पाइँदै पाइँदैन। ल जाऊ। हो ल राम्रो।
त जा त जा।
ल हो त्यस्तो गर।
त्यसले खिच्नु न, ओइ। मामला त्यसबाट हालिदिनु कि पछि। मामला त्यो त्यहाँबाट हालिदिनु कि। दिदी मम्मी उता जानु।
ल हेर है ल। ल मेरो भान्जालाई धेरै धेरै शुभकामना, शुभयात्रा। अनि
कसले हेरिरहेको
ल ल झन्डा अलिक देखिएन भाइ।
पुरै गराउनु
हो ल ओराइदियो, मिलाइदियो त दुइटा। हो गुड। ल आहा हा हा हा। ल
खाएको खार्छ यसलाई खार्छ यो।
ल ल ल ल
ल मम्मीको आइफोन देखि।
ल अब एउटा ग्रुप।
एकछिन मम्मीको आइफोन देखि।
ल
यता अगाडि फर्किनु। आउनु आउनु माइजू।
ल ल भान्जा यस्तो गरेर ट्याक्क अगाडि डिस्प्ले टच गर्नु, अफ भयो भने अलि अलिकति यस्तो खालको राउन्डिङमा गरौँ है, अलि राउन्डिङ टाइपको हो।
अनि त किन देखिनु त्यो अग्लो हुनुहुन्छ मभन्दा?
बस्नु न।
होइन त्यो उभिनु। मम्मी चाहिँ
देखिन्छ देखिन्छ।
म देखेको छ।
एउटा यो ट्याक्कै यो फ्यामिली फोटो भयो नि त।
आउनु दिनु सर।
ल अलिकति हामीले सर्टकटमा फोटो खिचिहाल्यौँ, धेरै खिच्नु छैन, यति भए पनि काफी छ। अब मेरो भान्जा करिब करिब 5 वर्ष आउँदैनन् होला नेपालमा। ल ल बाबा ल एकछिन हामी यहाँ गफसफ गर्छौँ होला।
ल जाउँ।
अलि बोल्न गाह्रो गाह्रो भयो। अनि मेरो भान्जा कहाँ जान लाग्यो भन्ने कुरा पनि थाहा पाउनु पऱ्यो त।
उहाँले
ल बल्ल दामी देखेन त, एउटा छुट्याएछौँ कि टोपी लाउन, किनभने यही टोपीको लागि हो नि त यत्रो दुःख गरेको।
हल्का तल।
अनि यो टोपीको अर्थ बल्ल त थाहा हुने हो त।
ओके कोही
ल होइन म पनि छु नि टोपी लगाएको।
ल मामा पनि जानु।
ल
आऊ आऊ ए पहिला
आफ्नो कहिले पालो थाहा छैन, तर जे होस् भान्जालाई बिदा गर्न पाउँदा म खुसी छु। टोपी देखाएको छ नि?
यो समात न तिमीले, यो समात। मामा आउनु।
आऊ।
जानु न सबै के।
ल ल ल
घेरिनु न।
अलिकति रिटेकले जस्तो भयो। हुन त अब जहाँ गए पनि आखिर दुःख गर्नै जाने हो। त्यही पनि अब यो इपिएस नेपालको टोपी लाउनलाई मान्छे कति आतुर छन् होइन। यो पीडित को को छन् म पछि पनि भनौँला कि, तर जे होस् यो टोपी मिसिङ भएछ क्या अघि न। सो अब अलिकति अघि न त्यहाँ बान्नामा खिच्यो, अब अहिले यहाँ ल दामी। अनि हामी सिम्पल छौँ, हामीलाई धेरै मटक झटक गर्न आउँदैन। ल
भयो अब तिम्रो पनि भयो नि।
दामी भयो।
साथीहरू जाऊ।
ल बाबु
जाऊ साथीहरू तिनजना जाऊ त।
ल जाऊ जाऊ जाऊ।
मम्मी यता आउनु।
गाइज यहाँ चाहिँ खाता साता केही पनि लान मिल्दो रहेनछ। हुन त तपाईँहरूलाई थाहा होला, त्यही पनि यदि खातै लगाएर भित्र जान्छु भन्ने सोच छ भने नगरिदिनु होला। त्यो यहीँ खाता बाहिर ओरेर भित्र गएर निकाल्नु पर्दो रहेछ। यहाँबाट सायद कसैले पनि खाता लगाएको छैन। अनि यसो तपाईँले इन्फर्मेटिभ होला भनेर हो। यो कहाँ कहाँको फ्लाइटको देखाइरहेछ। अनि हामी चाहिँ एकछिनपछि भान्जालाई छोड्न आउँछौँ मलाई यहीँभित्र। यसो घुमिदिएको हेरिदिउँ होइन, अब आफू कहिले हो कि होइन थाहा छैन। भान्जाले यहाँ डलर पनि सटाइसकेको छन्। भान्जा कोरियन पैसा देखाउन खै, यो डलर होइन,
होइन, फेरि अहिले जाने बेला ओर्ला नि के,
हजुर।
यो चाहिँ
यो कोरियन पैसा।
जाने बेला ओर्ने
मान
अनि ट्रान्जिट हुँदै जाने हो नि त उनी, त्यही भएर बिचमा यसो खाजा खर्च।
हो। अहिले गर्छौँ फेरि। अब भित्र पस्ने बेला के
अनलाइन के भयो?
मेरी आमा 1 10 100 1000 10,000 मानुन लौ
अहिले हाल्छौँ अहिले अलि पछि फेरि है। यहाँ भित्र जाने जाने त्यहाँ
11 लाख छ यहाँ।
11 लाख हो गाइज यो सबै।
लाख होइन,
11 लाख होइन?
एक लाख,
ए 11
1,10,000।
1,10,000, 1,10,000।
के बसिराख्नु अब अहिले कतिखेर हुन्छ।
कोरिया जानु भने हिसाब के गर्नु
जेठाजु पनि आउँदै हुनु बाटोमा लाग्न,
11 लाखको त नेपाली 1 लाख हुन्छ।
त्यो
जेठाजु
अनि 11 बजे भनेको नेपाली टाइम यहाँ पनि लाग्दो रहेछ क्या। अब कति भनेपछि तपाईँको मेरो घडीमा
के त अब बाटोमा आउँथ्यो।
11:11 भयो, अझै थाहा त्यति छैन। यहाँ 35 जनाको ग्रुप हुनुहुँदो रहेछ भान्जासँग। एकजना यता रातो टोपी, एउटा उहाँ तल रातो टोपी, यता रातो टोपी, जति पनि रातो टोपी लगाउनु भएको छ उहाँहरू चाहिँ कोरिया जाने हो। फरक हुँदो रहेछ। अब हामीले चाहिँ यहाँ एयरपोर्टमा आउँदा बित्तिकै एउटै स्थानमा जस्तो लाग्छ कि होइन, विदेश विदेश। अब हुन त यहाँबाट इन्डिया कता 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 छ, तर यत्रो मध्ये पनि अब यो इपिएसको टोपी लगाएको चाहिँ अलिकति खास जस्तो देखिने के अब होइन, त्यो दुःखले पनि होला सायद। ठिक छ, अनि धेरै बोल्न आएन मलाई, र त्यही हो। अब आज म एकदमै खुसी छु, बी ह्याप्पी गाइज। अनि तपाईँहरू पनि मिहिनेत गर्नुभएको छ भने मिहिनेत गरिराख्नुहोस् है टोपीको लागि। अनि हामी यहाँ अब एकछिनपछि भान्जालाई भित्र छोडेर बल्ल फर्किने हो। अब उभिँदा उभिँदा खुट्टा पाटिसक्यो।
भित्र एकै ठाउँ बस्दाखेरि बल्ल राम्रो देखिन्थ्यो होला झर्र।
अब भित्र गएर सबै 30-35 जनाको ग्रुप सर एक नाचको बसेको भए त अझ दामी देखिन्थ्यो होला, तर केही छैन।
तर जान पाइन्न,
अनि हाम्रो बड्डी पनि पीडित हुन्, अलि पछि भनौँला है गाइज।
चुप लाग्ने।
ठिक छ, अनि के गर्नु अब अलिकता केही समयपछि भन्दा भन्दै अब मेरो बुढीको पनि एक्सपायर भइसक्यो, तर केही छैन, भान्जाको भयो नि। अनि मैले अहिलेसम्म भनेको थिइनँ होइन, मेरो बुढी पनि इपिएस पीडित हो क्या। त्यही भएर अब यत्रो 2-3 वर्ष वेट गरेर बस्दाखेरि नपाएको टोपी अब भान्जाको पनि अब लास्ट अन्तिमचोटि पाउँदाखेरि त्यो रौनक छुट्टै हुँदो रहेछ क्या। त्यही हो, अब हामी धेरै भयौँ काठमाडौँ जस्तो ठाउँमा। अब अहिले म घर बस्दा उही मेसेन्जरमा ल राम्रोसँग जानु भान्जा भन्ने मात्रै हुन्थ्यो, तर काठमाडौँको बसाइले धेरै फाइदा गरेको छ। भान्जालाई छोड्न आएँ, अनि माल दिदीको छोरो, अब यिनी ठुलो दिदीको छोरो एउटा, अनि अब भान्जी यिनी भइहालिन्, दुईजनालाई छोड्न लगाइरहेको छु। अनि यो अलिकति काठमाडौँ बस्दाको फाइदा पनि हो।
अब आन्दोलन मान्छेलाई हेर्नु न।
ए अनि बिस्तारै क्राउड बढ्दैछ। अब यहाँ सबैको त्यो उ भइरहेको छ, खै त्यहाँ कलेक्सन गरेर सबै एकैचोटि यिनीहरू सबै जान्छन् होला। त्यो टिम लिडरले के के भन्छ अब यिनीहरूको, खै
को टिम लिडर?
कतिजना गए? कतिजना गए?
भइसक्यो। अझै आउन बाँकी छ, खै त 8-10 वटा मात्रै टोपी देख्छु मैले। मस्तले घाम लाग्यो ह, हामी पनि मजाले कुर्या हौँ।
कति रुपियाँ परेन।
हामी चाहिँ यहाँ यो के अरे सुटकेसको त्यो वेट चेक गर्न आएका छौँ। टाइम त लास्टै लाग्दो रहेछ यार।
यो जोखिम त जोखिम।
तपाईँको यो यो चाहिँ अलिक कडा छ।
यो जम्मा 5 केजी रहेछ तानिदिनु मात्रै।
5 पिस।
यहाँ जोख्दैछौँ क्या हाम्रो साथीहरू।
उचालिदिनु त्यसलाई।
ए जम्मा 20 केजी त रहेछ त।
छैन त अनि के गर्ने?
ल 20 5 25 केजी कतिसम्म लान मिल्ने हो र?
अझै पनि उहाँले हाल्न मिल्छ।
यसमा 25, यसमा 7।
यसमा 5 केजी, यसमा 2 केजी, 7 केजी अझै बढाउनु
ए 7 केजी 32 केजी कतिसम्म हो?
यसमा 25 अरे, यसमा 7 अरे।
अँ
अब 5 त्यसमा, यसमा 5 6 7 अझै 2 केजी। यसमा त 20 मात्रै छ नि त।
ए अँ
5 केजी यसमा बढ्नु सक्यो त 2 केजी यसमा बढाउन सक्नु अझै पनि हाल्न चाहियो भने।
ए ल ठिक छ। भान्जाले खासै सपिङ गरेनन् के, सपिङ गरेर हेर्दा त धवै हुन्थ्यो। त्यो चाहेको भन्दा पनि वेट कम भयो के सबै। अटेजी होला 5-6 केजीको।
ऊ त्यहाँ हेर्नु।
हामी घाममा जाउँ न, घाममा अहिले यतै
सबसे वेट गर्नु पर्यो आज एयरपोर्टमा। बाफ रे बाफ, हामी 9 बजे आइपुगेको थियौँ, 10, 11, 12 नै भइसक्नु लाग्यो यार। कति भयो भान्जा? 11:30 भयो। ए सामान त धेरै होचो, होचो गरे सबभन्दा कम, उनीहरूको भन्दा पनि कम लगभग।
कतिसम्म लैजानु पाइन्छ रे?
लग्न पाइन्न भन्ने हो कि?
32 केजी हो, यो 25 भयो, 7 केजी अझै। एकजना सदस्य छुट्नु भएको थियो, उहाँ पनि आउनुभयो। ल
दिदी अब यता
ल कोटा भरियो, अब कोटा भरियो हाम्रो।
हजुरलाई भन्न पाएन, दिदीले भन्नु भएको थिएन।
भनेको थियो अस्ति, अनि म हेटौँडामा थिएँ नि त, आज बिहान हेटौँडाबाट आएर रुममा पुग्ने बित्तिकै
हामी त सक्नुहुन्न पुग्न भनेको थियौँ, ठ्याक्कै पुग्नु भयो।
अब बिस्तारै भान्साभित्र च्यापिँदैछन्। सबैजना हुनुहुँदो रहेछ। कहाँ बस्ने? हेर्नुहोस् त, हेर्नुहोस् न। ल ल, हाम्रो अन्तिम प्रार्थना हुन लागेको छ। अनि प्रभुको कृपाले मेरो भान्जा को कोरियाको यात्रा सफल होस् भन्ने कामनाले छोटो गर्नेछौँ। येशू प्रभु, मेरो भान्जाको यात्रामा तपाईँ प्रभु येशू हुनुहोस्। उनको त्यो यात्रामा मात्र नभएर प्रभु, उनको कोरियाको बसाइ अवधिमा प्रभु सबै कार्यहरूमा तपाईँ प्रभु हुनुभएको होस्। तपाईँकै इच्छा योजना हो। अनि यो लामो समयको प्रतीक्षाको घडी आज पुरा भएको छ। सहायता माग्छौँ, तपाईँ प्रभु हुनुहोस्। आमेन। ल जय मसीह।
35औँ पाला आएको के हो?
धेरै लामो प्रतीक्षाको घडी हो गाइस, यो आज पुरा भएको छ। ल भान्जा राम्रोसँग जाऊ है।
अब यताबाट के छ?
आऊ दिदी, आऊ यताबाट। है आँसु आउँदो रहेछ यार। आऊ यताबाट। अब जुनै होइन क्या, अब मन डर गराउने है। सबै यहाँ कोरियाको लाइन छ अहिले। यो रातो टोपी लाउने मेरो भान्जा यहाँ छन्।
ल विशाल भाइ,
अलिक गाह्रो हुँदो रहेछ कि यो ठाउँै त्यस्तो हो। हिजोसम्म कोरिया जानुपर्छ भनेर जोरतोरले प्रार्थना गरे मान्छे आज कोरिया जाँदा आँसु झर्ने। हुन त यो दुःखको होइन, खुसीको हो। किनभने अब हाम्रो भेट मेसेन्जरमा भिडियो कलमा बाहेक प्रत्यक्ष धेरै लामो समयपछि हुन्छ गाइज।
जाम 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 आमा जाम जाम जाम।
खै त हाम्रो खै केटाहरू खै त
जाउँ जाउँ जाउँ। गाइज हामी अब फर्किन्छौँ होला होइन? को मोबाइलबाट? ए अँ। अनि जति भन्छु जति बोल्छु भनेको थिएँ त्यति बोल्न सकिएन। धेरै लामो पर्खाइ हो कि यो। हिजो गरेको काम आज पुरा भयो होइन। करिब 3 वर्ष कुऱ्यो मेरो भान्जाले। मारिसकेको आशा आज पुरा भएको छ। हुन त यो पीडा कतिको हुन्छ कसले हुन्छ भन्दाखेरि म त जाने भन्ने परिनँ। अब एउटा भान्जाको एउटा खुसीमा यो झरेको आँसु हो। तर कोरियन भाषा पढ्दै गर्नुभएकोलाई र कोरियामा नाम आएर पनि इस्यु नभएकोलाई सोद्धा हुन्छ होइन, यो विषय यो कुरा कतिको यो क्षण कतिको समस्या पीडादायी हुन्छ भनेर। अब धेरै बोल्न सकिँदैन होला, त्यही हो। अब भान्जालाई हामी बिदा गऱ्यौँ अनि हामी सबैजना फर्किन्छौँ।
आधा करोड त यहीँ छ नि त ऊ यता।
हो भने है।
ठिकै छ। अब अरू केही कुराहरू सेयर गरौँला पछि। आज चाहिँ छुट्टिनुपर्छ, अब हामी डाइरेक्ट घर जाने हो। अलि बोल्नै सकिएन क्या। ल thanks for watching guys. ल ल
ल भाइहरू जाउँ ल।
मैले सरसँगै जाने।
ल मैले हेल्प पोस्टको हाल्दैछु कि रे है, त्यही त हो, त्यही झर्छौ।
त्यहाँबाट एकछिन
ल ल जाऊ है, ल ल ल जाऊ। ल हामी पनि फर्किन लाग्यौँ। कस्तो गाह्रो भयो यार, जाउँ। 40
नागरिक उड्डयन भनेपछि विभिन्न बाटो त गरेकै होला, स्वीकृति त पाएकै होला। 40 रुपियाँ रे, 40 रुपियाँ।
भने हामी कति घन्टा बस्यौँ?
3 घन्टा हुन्छ 34मा।
3 घन्टा।
ए के अरे होइन
दा यो मेरो हेर्नु त कति भएको छ? घन्टाको 40 लेखा रहेछ।
होइन, लेख्नु त लेखेछ कि।
हजुर के साह्रो चोरको हो त्यो?
कति भयो? 24 भनेपछि 24
अँ ल ल ठिकै छ। मेरो कति भयो दाइ? 80 120 भयो? ठ्याक्कै 3 घन्टा भएछ क्या बसेको। भयो होला होइन 3 घन्टा त?
9-13मा आएको भयो त।
अँ 9-13 भने 12-13 भइसक्यो।
तर यार तपाईँले त्यो लिए अनुसार एकचोटि मेरो यहाँ यार गद्दी सद्दी सबै च्यातेको यार, त्यो चाहिँ ध्यान गर्नु रहेछ यार चाहिँ। हामी हुँदा त्यस्तो भएन।
अँ उहाँ आउनेलाई त्यस्तै। ए पैसा निकालेर देऊ,
होइन पुरै गद्दी च्यातेको के अचम्मै पऱ्यो म त यार।
कडा रहेछ। होइन उहाँहरू भएछ, उहाँ भयो पहिले
उसबाट अब मान्यता पाए त होला नि अब के हो
होइन, तर चर्को त लास्टै चर्को
लाउनु।
लास्टै यार। यो त केही गरी यो कुराहरू सुधार भएन। उहाँलाई भन्ने ठाउँ त भएन कि, तर लास्टै चर्को भयो क्या। आफ्नै यो के भन्ने यार, काहीँ छैन यार यो लुटतन्त्र। 1 घन्टाको 40 रे, 3 घन्टा बसी 120 के, 6 घन्टा बसे त 240 भइहाल्यो त यार। ए 100 आशिका दिदी गर्न त धेरै खोज्नु भयो हो, तर लागेन तपाईँले गरेको होइन। उहाँहरू अब काम गर्ने मान्छेलाई त म पनि त्यो ठाउँमा भयो भने त्यही हो, तर अलिकता मलाई चाहिँ सरकारले यो अलि अन्याय गरे हो कि भने के छ र यहाँ त्यस्तो पार्किङ गरेको 40, यो त झन् रेगुलर चलिरहने ठाउँमा त तपाईँको पार्किङ चर्को नलिँदा पनि हुन्थ्यो नि त। अब कि तपाईँको धेरै लगानी गरेको छ होइन, पार्किङ खासै नहुने भए ल उठाऊँ न त भन्ने हिसाबले हो। यहाँ त तपाईँको खाली हुन्न नि त होइन। तर नबोलौँ यार, म आशिका दिदी होइन, तर अलिक चित्त बुझेन क्या, लास्टै चर्को लाग्यो क्या।